बुहारी, ए बुहारी, कहाँ गइछे हौ यो त? कहाँ गइछे? छैन मान्छे, सुतिरहेको छ कि कता हौ?
त्यहाँनिर बढाएको बढाइरहेको छु त अनि।
आम्मामामामामा, बुहारी, गाउँकाले यतिखेर घाम लागिसक्यो, गाउँका मान्छेहरू सबै खेत खेत पुगिसके। ए भर्खर उठेको, ए भर्खर उठेको।
कति
आम्मामामामा, गाउँका मान्छेहरू यतिखेर जङ्गलमा पुगेर घाँस ल्याउन आँटिसके। हेर त, गोबर पनि सोरेको छैन अहिलेसम्म। होइन, के साह्रो, के साह्रो?
होइन सासु आमा, तिमीलाई कहिले निन्द्रा लाग्दैन?
हेर
काम गरेर त देखि सहदैनौ त अनि।
कहाँ नसहनु हौ नि त, मेरो छोरालाई त नि विदेशमा पैसा कमायो भनेर हेर सुती सुती खुवाएको छ। होइन, सबैका बुहारीहरू त नि बिहान उठेर राति नै उठ्छन्, 4 बजी नै उठ्छन्, अनि बढार कुढार गरेर सबै काम गरेर खेत मेलामा गएर यतिखेर घाँस ल्याएर गरिसक्छन्।
अहिले यसलाई
के भएको हौ, के भएको, के साह्रो हो? होइन, के साह्रो ठगेको, ठग्न पनि के साह्रो?
होइन, बुढाबुढी मान्छे त सुतिरहन्छ त हौ।
सुतेर त उठेको त बुहारी अहिलेसम्म, अनि छैन त काम, खोइ घाँस केही छैन त, अनि खोइ त घाँस सास केही छैन त।
बरु घाँस काट्न जान्छु कि घाँस काट्न ढुक्क हुन्थ्यो। आमैको त बरु अनुहार पनि नहेर्न पाए पनि हुन्थ्यो, बरु अनुहार सुनुहार।
होइन, यतिखेर भात पकाउनु पर्दैन? भात पकाउनु के भएको? नानीलाई स्कुल पठाउने बेला भएन यी, भात पकाउनु पर्दैन?
होइन, तिमीले गर्दा हुँदैन? तिम्रा चाहिँ हात छैन? तिम्रा नाति नातिना होइन?
आबे बुहारीलाई मुखै मुखै लागेको के भएको होइन? के भएको, के भएको? यस्ता चाहिँ बुहारी भएपछि छोराले दुःखै पाउने भयो नि हौ। के भएको होला यस्तो बुहारी, के भएको?
तिमीले कहिले कहिले सुख दिँदिनन्, कहिले सुख दिँदैन।
बिहानभरि सुतेर यतिखेर उठेर, ओइ म अहिले भरे म के के भन्दो रहेछु, म कति कुरा लाउँदो रहेछु, भएको कुरा म कति भन्छु। 9 बजी उठेर यतिखेर गरेर न गाईले को उयो सोरेको छ, न त घाँस काटेको छ, न भात पकाएको छ। होइन, के साह्रो दलेको हो दल्न पनि, होइन के साह्रो हो? सबैका बुहारीहरू यतिखेर खेतीपातीमा गएर यी हेर त काम देखाएको, हेर त यी कति साह्रो, अनि दल्न सकेको कति साह्रो, के साह्रो हो?
काल पनि आउँदैन।
अनि
नकराउनु है आमा, नकराउनु है भनेको छु नि मैले। फेरि मैले पनि जानेको छु नि सास।
धेरै मुखमुखै नराख, तेरो मुख थुतुन सुतुन म फेरि सुत्तै पारेर नि म पर पुऱ्याइदिन्छु। थुतुन सुतुन के साह्रो हो न? आम्मामामामामामा, हेर हेर के साह्रो हो न?
होइन, अर्काको सासु त कोठामा बसेर बसिरहन्छ नि त, खाटामा बसिरहन्छ नि त। अरू जस्तो छ।
अनि सासु अर्काको बस्छन् कि, तर उसमा यो चिया लगिदियो, खोइ चिया दिएको अहिलेसम्म मलाई, खोइ त चिया दिएको हो? अनि होइन म त
आगो बाल्न बुढाबुढी भएपछि आगो सागो बाल्न सकिँदैन, आगो बाल्न हुँदैन।
यी हेर त खोले पनि पकाएको छैन।
मैले त्यत्रो घर बढाएर गाईको गोबर सोरेँ, बाख्रा सारेँ, सबै थोक गरेको छु त मैले। अनि
अनि बुहारी अनि बढारेको छैन त अहिलेसम्म, अनि खोले पकाएको छैन त।
आगो बाल्दा हुँदैन।
अनि अब हेर त यी कामको ढङ्ग हेर न, ढङ्ग कस्तो छ, हेर न ढङ्ग कस्तो छ। म त धन्न सुहाएर बसेको अहिलेसम्म। म त तुरन्तै डिभोर्स गर्न लाउँछु अब तुरन्तै। यस्तो भएपछि कसरी छोराछोरीहरू
लगाऊ लगाऊ लगाऊ, तिम्रो छोरालाई डिभोर्स गर्न। तिम्रो भन्दा राम्रा तिन तले घर भएको मान्छे आउँछन् मलाई पनि हेर्नलाई।
आउँछ नि त। अनि तिन तले घर भएको होइन, काम गर्न सित्ताले
तिम्रो घर खुट्टा हल्लाएर पाल्छन् म जतिको मान्छे ल्याउँदाखेरि मान्छेले।
होइन।
खोबै तिम्रो छोरामा त्यो गतिलो
पल्लो घरको बुहारीहरू त राति नै उठेर काम गर्छ नि त बुहारी, के भएको?
गर्छन्, सासु पनि गर्छ नि त। मेरी बुहारी तिमी राम्रो लगाऊ, तिमी र म उस्तै उस्ता लुगा लाउनुपर्छ भनेर भन्छ नि त। तिमीले कहिले ल्याइदिएको छौ मलाई?
अनि खै त बुहारी, अनि तिमी पैसा छोराले पठाएको सबै कुम्ल्याउँछौ, अनि बिहानभरि सुत्छौ,
कुम्ल्याउँछौ। फोन गर्ने, मैले फोन गरिनँ, बुहारीलाई मात्रै फोन गर्छु। कसले भनेको?
अनि बिहानदेखि बोलेको बोलै थियौ त रातभरिसम्म,
एकछिन त नि, एकछिन एकछिन बुढाबुढी बोल्न दिँदैन,
अनि बिहानदेखि बोलेको बोलै थियौ त, अनि बोलेको बोलै थियौ।
बुढाबुढी बोलिँदैन।
मलाई चाहिँ मन परेन है, म थक्क भएर छोरालाई नि म कस्तो कुरा लाउनु, अहिलेसम्म आगो बालेको छैन, अहिलेसम्म आगो बालेको छैन।
लगाऊ लगाऊ लगाऊ, तिम्रो छोरालाई लगाऊ, लैजाऊ लैजाऊ, तिमीसँगै लैजाऊ, तिमीसँगै सुताऊ, तिम्रो छोरालाई लैजाऊ।
के साह्रो दला हौ, के साह्रो
सानो छोरो तिम्रो, यत्रो नै छोरो, यहाँ यसरी गर्दाखेरि गर्ने खालको छोरो लैजाऊ, मलाई चाहिँदैन तिम्रो छोरा।
आमामामा, के साह्रो दला हौ, के साह्रो दला, के साह्रो बुहारी, के साह्रो दला भएको?
कति
त्यो पल्लो घरकोसँग पनि सिक्ने गर न अलिअलि, के साह्रो सिक्नु नि त्यहाँनिर उनीहरूले कसरी गरेका छन्।
कति के सिक्नु पर्यो? तिमी सिक न, तिमी सिक। पल्ला घरका आमाले कस्तो गरेछ सिक त।
कति साह्रो चोथाले हो, के साह्रो चोथाले, मुखमुखै लागेको छ, मुखमुखै लागेको छ। अनि के साह्रो हो नि बुहारी, के साह्रो हो?
बस्दिनँ म, बस्दिनँ म, गएको माइत साइत गएको।
अनि
अब म
ल जा, पोको बोकेर जा, अबदेखि यतातिर नआउनु है, फर्केर पनि नहेर्नु नि, त्यहाँबाट हेरिस् भने पनि नि म ल नाति नाति नै लान पाइँदैन त्यहाँनिर।
आउँदिनँ आउँदिनँ, तिम्रो घरमा आउँदिनँ, तिम्रो घरमा बस।
म त्यहाँ फर्केर मात्रै त्यहाँ हेरेको थाहा पायो भने मैले जानेको छु, म यो सबै भएको कुरा त्यहाँ भन्छु। ए बढारे जस्तो नगर है, त्यहाँनिर जाइहाल, त्यहाँ पोको बोकेर गइहाल्ने। हेर हेर के साह्रो, यस्तो चाहिँ भएपछि नि 9-10 बजिसकिसक्यो, भर्खर उठेर लसङ र लुसुङ गरेको छ, कहाँ गौ?
जान्छु जान्छु जान्छु, ढुक्क भयो, जान्छु।
अनि अर्काको बुहारीहरू त काम गर्न जान्छन्, ए यतिखेर सबै काम सकेको हुन्छ, अनि बिहानभरि सुतेको छ। यस्तो चाहिँ बुहारी हुनुभन्दा त नभएकै लो लो पोको बोकेर जाँदा हुन्छ लो।
एउटा गतिलो चप्पल किनिदिनु परेको छैन, ससुरा बुवाको चप्पल लाएर हिँड्नु परेको छ, ससुरा बुवाको चप्पल लाएर हिँड्नु। एउटा गति एक एक दिन कुनै दिन एउटा चप्पलले दुःख पाउँदैन, एउटा लुगाले दुःख पाउँदैन, सबै माइतबाट गरेर ल्याउनुपर्छ।
त्यही पनि अब त नछुनु, लो त्यो पनि ससुराको जुत्ता पनि नछुनु अबदेखि, नछुनु, त्यो पनि पर्दैन छुनु। लु सरक्क गइहाले हुन्छ है, उतैतिर बाटो तताउनु अबदेखि।
उसले फ्याँकेको यत्रो यत्रो चप्पल यहाँ मेरो ठिक हुन्छ, यो ठिक हुन्छ, यो ठिक हुन्छ, ठिक हुन्छ, फालिदिन्छु।
ए बाबा हौ, त्यो चप्पल चाहिँ कसले लाउनु भनेर उसलाई, कसले लाउनु भनेर, कसले लाउनु भनेर हो त्यसरी? हँ ए बाबा रे हौ, म त छक्कै परेर आउँछु। मैले जानेको छु प्लाखेस भरे, मैले जानेको छु।
भयो।